सरकारभन्दा माथि जहिले दुर्गा प्रसाई हो।
तर
होइन, मैले काठमाडौँ छोडेको 10 दिनमा फेरि काठमाडौँवासी पुरै टुरो जस्तो भएछन् क्या। काठमाडौँमा अलिकति गुन्डागर्दी बढे जस्तो छ होइन, खास गरेर युवा सङ्घको।
हुन्छ, घरमा आउँछु।
अनि मैले के भनेको थिएँ भनेदेखि सन्दीपजी, मैले वैशाख 29 गते के भनेको थिएँ भने सन्दीपजी छुट्छन्, अब आउने 1 गतेको पेशीमा सन्दीपजीलाई छुटाइन्छ भनेको थियो, छुट्नुभयो। तर सन्दीपजीले त्यहाँभन्दा यता आएर काहीँ कन्ट्याक्टै गर्नु भएन कि हामीसँग। होइन, दिलाइन्थ्यो,
होइन, यो नेपाल
24 घन्टामा।
दिलाइन्थ्यो।
सरकारभन्दा माथि दुर्गा प्रसाई छ भन्न खोज्नु भएको कि अथवा चाहिँ के नेपाल सरकार
होइन, नेपाल सरकारभन्दा त धेरै माथि छ। नेपाल सरकारले नगरेको काम दुर्गा प्रसाईले गरेको छ।
अमेरिकाले भिजा दिएन, नेपाल सरकारले पहल गरेको थियो, तपाईँ ठोकुवा गर्नुहुन्छ फेरि यो कसरी ठोकुवा गर्नुहुन्छ, पुष्टि गर्नुहोस् न।
होइन, त्योभन्दा होइन, ठोक होइन। किन मैले विदेशबाट लास कति ल्याएँ आजसम्म? युक्रेनमा फस्या 7 जना मैले ल्याएको होइन प्रकाश भाइ? आजसम्म सरकारले ल्याउन सक्यो? युक्रेनमा सेनामा गएका 7 जना ल्याइदिएको होइन भाइ? यहाँ एयरपोर्टबाट भागे, पत्रकार सम्मेलन गर्ने भन्दा भागे, तर 7 जना ल्याइदिएको हो नि त। के कुरा गरेको?
अब एउटा कुरा भन्नुहोस् तपाईँ, सन्दीप लामिछानेलाई किन भिजा दिएन र तपाईँले सम्पर्क गर्दा कसरी भिजा दिलाउनुहुन्छ?
आजसम्म 300 जना मान्छे, 46 जना दुबईको जेलमा हेर्नुहोस्, ड्रग्स केसमा परेका मान्छे मारेर पसेका दुबईका जेलका मान्छे छुटाएर ल्याउने दुर्गा प्रसाई हो कि होइन? सरकारले त्यो काम गर्यो। सरकारभन्दा माथि जहिले दुर्गा प्रसाई हो।
तर सन्दीप लामिछानेले चाहिँ कसरी भिजा दिलाउनुहुन्थ्यो त, एउटा कुनै उपाय भन्नु न।
सन्दीप लामिछानेलाई नेपाल र पश्चिमाहरू लागेर होइन, सन्दीप लामिछानेको, अनि त्यहाँबाट क्यान भन्ने चाहिँ छ नि, यो क्यान भन्ने,
क्यान क्रिकेट एसोसिएसन।
अनि त्यहाँबाट खेलकुद मन्त्रालय, यो सबै लागेर पश्चिमाको डिजाइनमा यो नभएको। मुगल चाहिँ अगाडि आएर ठिक्क पारेको हो, त्यो खेलकुद मन्त्री पनि आएर। तर उता नदिनु भित्रबाट चाहिँ फोनमा ल हामीले गरे जस्तो गर्छौँ, तपाईँमा फोन
अनि तपाईँले सम्पर्क गरेको भए चाहिँ तिनीहरूले लाग्दैन थिए।
होइन, मेरो अर्कै एङ्गलबाट मैले गराउने थिएँ काम होइन।
अझै पनि त्यो सम्भव छ कि छैन?
अझै अब अझै त सिधै उसको भिसै रिजेक्ट भइसक्यो, अब त उसले जीवनमा भिसै पाउँदैन, भिसै रिजेक्ट भइसक्यो।
र अर्को कुरा दुर्गाजी, अमेरिकाको चाहिँ क्रिकेट एसोसिएसन र नेपालको खेलकुद मन्त्रालय बिच चाहिँ सेटिङ भएर म्याच फिक्सिङ भयो, त्यो कारणले गर्दा भन्ने आइरहेको छ नि त।
होइन, खेलकुद मन्त्री र क्यान छन् नि, यो दुइटाले गर्न नदिएको, यो कुरामा तपाईँहरू क्लियर हुनु होइन।
यो आशय प्रकट गर्नुभयो तपाईँले, के हो कुरा?
तपाईँको कस्तो खालको नेपालको प्राइम मिनिस्टर लाग्दाखेरि नि दिँदैन, दिन्छ नि। प्राइम मिनिस्टर लाग्दा किन लागेन त? प्राइम मिनिस्टर किन लागेन? प्राइम मिनिस्टरले एकपल्ट बोले, एक शब्द बोले, प्राइम मिनिस्टरलाई यो चाहिएकै छैन।
तर अमेरिका भन्ने बित्तिकै प्राइम मिनिस्टरकै भिजा फेरि अलिकति डमाडोल छ जस्तो छ।
अब अलिक पछाडि लाग्दैन होइन। फेरि उसको रेप केसको मुद्दा दर्ता भयो, उसमा पनि राखिसक्यो होइन। अब सन्दीप लामिछानेलाई गाह्रो छ। अब सन्दीप लामिछानेले अब यतै खेल्ने हो, यतै बस्ने हो, अब मुद्दा क्लियर भएको छ, अब त्यस्तै हो होइन।
हस्, धन्यवाद।
होइन,
अब जेठ 19 गते दरबार हत्याकाण्ड,
ए आज जेठ 19 गते सम्पूर्ण नेपाली नागरिकहरूलाई म आफै राजदरबारमा जाँदैछु बेलुका यो दीप प्रज्वलन गर्न। त्यहाँ चाहिँ पारस सरकारको छोरा हिमानी सरकार, पारस सरकारको छोरा हृदयेन्द्र होइन, सबैजना आउनुहुँदैछ।
हृदयेन्द्र सरकार।
मलाई पनि बिहान म्यासेज गरेको थियो आउनु पऱ्यो भनेर, म पनि जाँदैछु त्यहाँ। सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रप्रति समर्पित मान्छे, नेपाली झन्डाप्रति समर्पित मान्छेहरूलाई म बेलुका 6 बजी तपाईँहरूको मिडिया मार्फत चाहिँ राजदरबारमा तपाईँ सबै हामी मिलेर हेर्नुहोस्, दियो बालौँ प्यारा राजा रानीको सम्मानमा, सम्बन्ध उसको सम्झनामा।
हत्यारा खोज्नु पर्दैन।
हत्यारा त नि भित्रै छ नि त, हत्यारा खोज्दैन नि यिनीहरूले। होइन, मलाई राम्रो थाहा छ। होइन, कुनै म ठाउँमा आउन भाइ, म ल्याएर थुन्छु, कस्तो खालको कुराहरूको नबोलिकन घुँडादेखि उँधो गोली हानेर भन्दैछु त। त्यो दमकमा नि, दमकमा एउटा टावर बनाएको छ 22 तलाको, ओली सरकारले, त्यहाँ लगेर झुन्ड्याउनुपर्छ जम्मैलाई गोली हानेर त्यो टावरमा। त्यो टावरको कामै छैन। ल हस्, 29 गते हामीले देशव्यापी आन्दोलनको तयारी गर्दैछौँ र हामी बसेर सल्लाह गर्दैछौँ।
हस् हस्, धन्यवाद। धन्यवाद।
अब कहाँ सुन, मेरो हतियार फिर्ता आएको छैन। हतियारको चाहिँ के गरेछन् भने हेर्नुहोस् कस्ता बुद्धि भएका हुन्। हतियार दिने अरे, अनि घर बाहिर निकाल्न नपाउने अरे, श्रीमती बिहा गर्न दिने, बच्चा जन्माउन नदिने अरे, यस्ता बुद्धि भएका छन्। अनि यस्ता बुद्धि, उल्टो बुद्धि भएकाले देश चलाएपछि अनि त्यहाँबाट के हुन्छ हालत?
अहिले सामाजिक सञ्जालमा दुर्गा प्रसाईको सानोको भिडियो भनेर खुब भाइरल भइरहेको रहेछ, तपाईँ जस्तै जस्तै बच्चाको।
त्यो मेरो बच्चा होइन, त्यो मेरो फोटो होइन। होइन, लेख्न पाउँछैन। अब सामाजिक सञ्जाल हेर्नु, कोही मान्छे मुख छाड्न नै प्रयोग गरेको छ, कोही मान्छेले मलाई चामल दियो भन्छन्, अब कोही मान्छेले के भन्छन्, कोही मान्छेले के भन्छन्, कोही मान्छेले के, छोडिदिनु न मान्छेको कुरा। के मेरो कुरा के छ भन्दाखेरि म सर्वहारा वर्ग र भुइँ मान्छेको, गरिब मान्छेको हुँ, मान्छे हुँ। मेरो कुरा केही छैन। अब 27 गते राम जानकी मन्दिर, हाम्रो राम भनेका ज्वाइँ हुन्, सीता भनेकी छोरी हुन्।
त्यहाँ कार्यक्रम गर्दैछौँ 27 गते। त्यो कार्यक्रममा पनि तपाईँहरू पुग्नुहुन्छ भन्ने मैले आश राखेको छु।
हस् हस्, धन्यवाद।
बिचमा पऱ्यो भने पत्रकार सम्मेलन गरेर फेरि भनौँला न आइहाल्नुहुन्छ तपाईँहरू। म कुट्न बोलाउँदिनँ नि त।
हो हो, हस्, धन्यवाद।
म त अनि युवासँग होइन नि त पत्रकार बोलाएर पत्रकार कुट्ने। उनीहरूलाई पत्रकारै चाहिने रहन्छ, उनीहरूका दुई चारवटा चलाएका रहेछन् होइन।
हो,
ठिक छ, अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ।
84मा तपाईँलाई सांसद भवन देख्न पाइन्छ या पाइँदैन?
चौरासीमा सांसद भन्नु होइन, 84मा सिंहदरबारमा देख्ने हो, 84 अगाडि नै। अबको प्राइम मिनिस्टर को हो यो देश बनाउने?
प्रधानमन्त्री कुर्सीमा तपाईँ बस्नुहुन्छ भने
म बसेको राति नै नेपाली युवाहरू विदेशबाट फर्किन थाल्छन्, लेखेर राख्नुहोस्।
रविको जस्तै गफ दिन थाल्नुभयो
होइन, रविको गफ दिएको नि, रविको गफ चाहिँ के? रविले एउटा भैँसी पालेर दुध दिएको छ, मैले त भैँसी पालेर दुध दोहोर मारवाडीलाई बेच्ने मान्छे हुँ म। कसो घाँस काटेको छ रविले? आज मैले देशमा 5000 मान्छेलाई रोजगारी दिएको छु। यी मसँग हिँड्या मेरा सेक्युरिटीहरू रविको जस्तो तलब खुवाएका हुन्, मेरा आफ्ना पर्सनल हुन्छ होइन।
सिधा सिधा हेर्नु पर्यो।
अहिलेको बजेट भाषणमा गाँजा लिगलाइज गर्ने भन्ने कुरा कसो केले कसरी लिनुहुन्छ?
त्यो त यसो यिनीहरूले गर्दैन नि, त्यो यसो मान्छेलाई भुल्याउने मात्रै गरेको। गाँजा लिगलाइज म आएपछि गराउँछु, म आएपछि गराउँछु। लघुवित्तको ऋण म आएपछि मिना गराउँछु। र यो सहकारी पीडितको छ नि सबै पैसा मेरो पालामा फिर्ता हुन्छ, राखेको डिपोजिट राखेको पैसा।
हस्, धन्यवाद, धन्यवाद।
ल त्यो भन्दै म बिदा लिएँ। ओहो, यी मेरा चेलीबेटीहरू यस्ता चेलीबेटीहरू छन् माइती सम्झेर। ल
लु अलिकति साइड गरिदिनु त।
ल भरे बेलुका चाहिँ रात दरबारमा है 6 बजी।
6 बजी
ल 6 बजी रात दरबारमा है सबैजना है चेलीबेटी 6 बजी रात दरबारमा भेट्नु छ नि होइन?
यता।
6 बजी रात दरबारमा है। ल 6 बजी सबै रात दरबारमा भेटिने हो कि होइन हो साथी? हो कि होइन हो साथी?
हवस् दुर्गा दाइ, हवस् नमस्कार, म बिर्ता मोड।